9-10 दिन भयो काम गरेको हामीले, तर एउटै भिडियोमा चाहिँ तपाईहरुलाई सम्पूर्ण देखाउन कोसिस गरिरहेको छु है त मैले। फेरि यता भरेर अहिले सामान ल्याइयो, सामान यो लोड अन्जानमा बा यो भएन त्यो भएन भनेर बा वचन पो लगाइयो कि।
रिस मान्नु भयो होला, ढिलो गर्नु भयो होला।
यो पानीले काम गर्नु दिएन है हामीलाई। अब छिपुरीको लागि पनि यो राखिसकेको छ है फलामको। तिम्रो चप्पल खोल्नु पर्थ्यो कि? सेप हल्का हल्का अलिक पछाडिपट्टि निकाल्नु छ। ल्याप्पै ल्याप्पै। मलाई चाहिँ नपस्क है। माइला छोराको ठाटी हिटीको लागि चाहिँ काठ काट्नु हुँदैछ, मिलाउनु हुँदैछ। दिदी बहिनीले झ्याप्प झ्याप्प गिटी कुट्नु हुँदैछ। ल, बन्नु पनि सुरु भयो नि त यहाँ।
यो रिङ बनाउने काम हुँदैछ यहाँ है।
तर रियल चाहिँ कुटेको होइन जस्तो।
ए, रियल चाहिँ कुटेको होइन?
यस्तै छ, मिठो त छैन।
एकदम गजब छ।
हाम्रो नापजाप सुरु भइसकेको छ यहाँ है। ल, सामान चाहिँ हामीले आधा उधी सारिसक्यो यहाँ। अब आधी चाहिँ उता लानुपर्छ घरतिर। माइला दाइको चौतारीको लागि। ए, के हो त्यो तानिँदैछ? ओ, ए। यहाँ बालुवा झार्नको लागि चाहिँ ब्याग गर्दैछ है त। बिस्तारै बिस्तारै।
ऐसा कुछ नहीं है।
ल, अहिले चाहिँ हामी फाइनल्ली घरमा आइसकेको छौँ। घरको लागि पनि हामीले सामान लिएर आएको, त्यही भएर उडाउँछ दाजु, उडाउँछ यो त। हावा पक्का पक्का हावा चलिरहेछ है। आइया हो। विशेष बालुवा चाहिँ यहाँ झार्छौँ हामी। बिस्तारै काइँला बर्बाद हुन्छ फेरि, उडायो भने त पड्लुङ्गै गर्ने। ल, अब चाहिँ यो गिटी हामी फेरि लोड गरिनेछ यहाँबाट। त्यसमा त यो फेरि यता भरेर अहिले सामान ल्याइयो, अब सामान यो लोड गरेर फेरि पारी पारी खसाउनु जानुपर्नेछ, हेर्दै गर्नु होला है त। ल, हिजो चाहिँ हामीले सामान झारेको थियौँ है, सानो देखिहाल्नु भएको थियो भने, अहिले चाहिँ यो आजदेखि चाहिँ हामी खन्न सुरु गर्ने। त्यही भएर हाम्रो चाहिँ यो फेरि जो ठाटी चौतारी बनाइसकेपछि फेरि भत्काउनु पर्यो भने चाहिँ नछुङ हाम्रो धामीद्वारा चाहिँ, धामीले चाहिँ मुदुमद्वारा सम्झाइ बुझाइ गरेर बल्ल यो चौतारी यो किताब निकाल्नु पर्ने हुन्छ। त्यस अनुसार चाहिँ हाम्रो नछुङ दिलेश्वर दाजुले चाहिँ सम्झाइ बुझाइ गर्नुहुँदैछ है त।
खालीमा जानु भयो नि त, बुमा आइना छुमा। छ्यामी क्लब दा बोतल पारवा मुसा बैको मुसा। ओको
रैमा इसे, काङा कुरुङपा।
बुमा आइना, छुमा आइना, जरा जरा खैमा है।
खुन्याला मैना।
ओको जरा खैमा।
उम्के
ओको ठाटी हिटी।
आसो।
चौतारी रुङमा इसे ओको कै
चौतारी होइन, खुन्याला मुमगा सुमके कोही हिटी पाटी।
हिटी लाला, बिन्ती लाला, खै बोला,
हिटी पाटी, खैमा, खुन्याला मुमका चौतारी नैनाको थल।
ठाटी हिटी पाटी खैमा ओको रुङमा पामाइने को बुमारी ऐना, छुमा ऐना, कुङलेमा ऐना, कुङसेमा, बुमा ऐना, छुमा ऐना।
हिटी पाटी।
बुमारी मी मैदानी, छुमारी मी मैदानी। है, थलो। है।
बुमारी आइना छुमारी आइना श्यामा छ्यामा तामै दिएर म कन्या ल पामाइनेको है ओको।
एउटा भत्काइदिनु। ल सुरु भयो।
उपालाको
यसो
ओपाडाको
चोडा
पासुङ हसुङ रमक रसुङ ओको असो न ठाती हिटी पामाइदिएको न असो सेकोरुङदम असेको दुङदम बुमारी ऐना छुमा हसुङ है चल है पामाइने न
यो नयाँलाई पनि सम्झाइदिनुहोस् है।
श्यामा श्यामा
यो भनेको चाहिँ हाम्रो सोसुम्पा भन्छ है यसलाई चाहिँ। यो सोसुम्पा भनेको चाहिँ यसमा हर्रो हुन्छ, कमेरो हुन्छ, अनि त्यही भएर
पारुवा मुसा है सिबरुङदम हसे सुमारीमा ऐना खुङलेमा ऐना न ऐना नखुङमा ऐना।
त्यसले चाहिँ चोख्याउनु पर्ने हुन्छ हाम्रो।
यहाँ पुरै अब नापिसक्नु भएको छ।
किला सबैसँग छ यहाँदेखि यहाँसम्म,
ए हो, यहाँदेखिको हो,
ए
अनि उधौ त्यहाँसम्म।
त्यो यता सर्ने भयो।
हजुर
ठुलो के गर्ने यसो भएको अरू भन न।
हजुर, किनभने त्यहाँ पिलर यस्तो पिलर उठाउनु अलिकति धेरै ठाडो भित्ता भयो, यहाँ पनि सम्म भयो कि,
ठुलै हुन्छ त्यो।
ए कान्छाले सही गरेको त पहिल्यै नापिहाल्यो त नि।
त्यही भएर है। हजुर यो अब कता होइन होइन, यो निकालेर यहाँ लाउनु पर्छ कहाँ, यो त हाम्रो त
साह्रोमा मात्रै।
ल ल
टोपीमा है त। ल दाजु हस्, ल राम्रो गरिदिनु भयो, खुसी लाग्छ।
छ ल
माइला त खुसी होस्
हजुर
हजुर एकदम खुसी।
है।
एकदम खुसी हुनु पर्यो।
फर्स्टमा हामी हात्ती पहिले बनाऊँ है, खम्बाको तल तल।
हजुर यो हजुर हजुर वाल पनि त आउँछ नि यहाँ त।
हजुर खम्बा पहिले त्यो बनाऊ, अनि जस्तै हाम्रो ऊ चाहिँ यो मुनिको पिलर चाहिँ यहाँसम्म टक्कै रोडसम्म ल्याउने होइन, यहाँसम्म ल्याएपछि चाहिँ अनि रेन्टल राख्ने हामीले।
हुन्छ। हजुर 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 हजुर
तर त्यो रेन्टल राख्न पहिले यो पिलरसम्म चाहिँ गाह्रो उठाउने हामीले, अनि गाह्रो माथि नै रेन्टल राखेर यता पनि रेन्टल उता पनि रेन्टल चारैपट्टि रेन्टल राखेर अनि बल्ल त्यसलाई लगाउने है।
हजुर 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 हजुर। तपाईँको भनेपछि पिलर त अलिक गाह्रो ल्याउनु पऱ्यो नि मुनि।
हजुर तलै पऱ्यो हो, पिलर उठाउने फर्स्टमा हामीले हात्ती पहिले राखेर पिलर यहाँसम्म उठ्छ, उठेपछि त्यो सेट हुन्छ नि, सेट भएपछि अनि फेरि गाह्रो उठाउँछौँ हामी।
हजुर हजुर हजुर। अनि त्यो पिलर माथि पनि जान्छ होइन खाना त
हजुर माथि नै जाने हो, तर अब 6 फुटको मात्रै छ नि त टिन, 6 फुटको मात्रै त पुग्दैन।
ए हजुर हजुर।
त्यही भएर हामीले चाहिँ त्यो यहाँ हजुर यहाँभित्र कति जान्छ त्यो 6 फुटकोले त्यतिसम्म चाहिँ उ गर्दै हामीले त्यो उठाउँ पिलर, अनि त्यसपछि अनि त्यो हजुर फेरि पछि प्लस गरौँला है।
फेरि छप्नु पऱ्यो कति जान्छ। हजुर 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 हजुर। फेरि पछि प्लस गर्नु पऱ्यो। हुन्छ हुन्छ।
हजुर त्यो नापेर त्यो हस् सुरु गरियो। होइन यहाँ र पछाडिको चाहिँ यहाँ र त्यहाँ पिलर बन्छ। यसलाई चाहिँ हामी लगभग 6 फिटभन्दा तल मुनि गाड्ने योजना गरेको छौँ। त्यसपछि आएर ऊ त्यो पिलर सिन्का यो सिन्कामा टक्क बस्छ हाम्रो रेन्टल, चारैपट्टि रेन्टल बस्छ। यहाँ माथि चाहिँ तल चाहिँ हात्ती पहिले प्लस रेन्टल बस्छ है, बिम बसाएर चाहिँ अनि फेरि माथि यो रोडको लेभलमा फेरि अर्को पनि बिम बस्छ, बल्ल अनि यता रोडतिर आउँछ है त हाम्रो बिमहरू। ओ कैला भा कता हौ?
हामी चाहिँ च्याट्ट माउन्टेन ड्यू बोकेर पारी लगिँदैछ।
पारी कसको चौतारो?
घर बनाउनु छत्र गएको घर बनाउनु पर्मानेन्ट घर।
घर बनाउनु, पर्मानेन्ट घर बनाउनुलाई हामी जाँदैछौँ।
त्यहाँ काका भतिजहरू लाइनै हामी परेसम्म पुग्छौँ टाउके धारासम्म।
हाम्रो खुला पासाको लाइन होला जस्तो त्यता होइन। पछि हाम्रो नाति पनातिहरूले यो हाम्रो फल्ना करे, हाम्रो बाजे छाप्पाका बाजे भन्नुहोस् न होइन, तिमी कोप्पासम्म हुन्छ, म छाप्पा कोप्पा हुन्छु।
त्यही त रोडमा हिँड्दाखेरि होइन गन्दै गन्दै के कति जाँदो रहेछ भन्नु।
अनि गन्दै गन्दै अनि उनीहरूले नि हेर्छ होला यो ठाउँ चाहिँ हामीलाई राख्छ होला है भन्दै होइन। ल हामी अब लाग्छौँ है त पारी, अरू दुईजना काम गर्दैछ। हाम्रो नापजाप सुरु भइसकेको छ यहाँ है।
माथिको नाप्नु त, माथिको 9 फिट नाप्नु।
हाम्रो कति ठिक छ, ओके होइन त। अब हाम्रो
पछि फरकै पर्दैन अरे नि त।
ल दाजु र मेरो पाला अब फेरि।
खोइ यता यता म आफै।
हस् हस् अब ए करेक्ट। यो गिटी चाहिँ अलिक ठुल्ठुलो भयो अरे, त्यही भएर यो चाहिँ
तर गिटी चाहिँ अल्छी ठुल्ठुलो फुटेछ क्या,
यता चाहिँ फुट्नु पर्ने रहेछ, काइँलोले कुट्दैछ।
चिप्स जस्तो रहेछ यो चिप्स।
ल है माइला तिम्रो एकदम बेस्ट अङ्कल थियो, अब आशीर्वाद मजाले दिँदैछ, दिन्छ पनि है काइँला।
ओके भइहाल्छ, ढुक्क ढुक्क
के गर्नु, हाम्रो पनि कसैले कुटिदिन्छ पछि काइँला, के गर्नु, यस्तै छ जिन्दगी, आफूले कुटेर नजानु नमिल्ने आफ्नो लागि।
रेडी गरिवरी होइन
अनि तर विदेश कुन ठाउँमा चाहिँ छ है, जग्गा किनेर आफूले किनेर सबै तयार पारेर जानुपर्छ।
है
पछि अनि मान्छेले त
टक्क लगाइदिनु पऱ्यो।
आफ्नो आफन्त भेला हुन्छ, लगेर बोकेर लाग्दिने मात्रै।
तर सिस्टम त राम्रो हो नि,
कसैले दुःख नहोस् अरे क्या, त्यो पछि भार नहोस् भन्छ रहेछ।
भोलि होइन दुनियाँ
त्यस्तै सिस्टम बसाउनु पर्ने अवस्था आइरहेछ यहाँ।
आफै पछि उस्तै हो भने त आफूको सर्लक्क पस्ने भयो।
ठ्याक्क समय होइन, मेरो यति बजे जान्छ है थाहा भएदेखि त होइन, त्यसो भए आफै गयो पस्यो।
समय आएपछि
ल है माथि छोपिदियो। रमाइलो। ल यसो खाजा।
भरोसा छैन जीवनमा
आपुइ पुइ सबै कुङ्सेली पो आएछ त।
अँध्यारो पनि बनाएको।
हाँसेर उपाय त के अरे सिपी
लिपि के के
के अरे यो घुङ्गी
घुङ्गी होइन यो।
घुङ्गी कम त मिठो हुँदैन रहेछ हौ, त्यो बनाएर खानु जाने।
अनि
कस्तो भयो कोनि हो, अँध्यारोमा बनाएको, रिस उठेर धुवाँ भएर हावा फुक्नु खोलेर।
हाम्रो गाउँ त सुन्दर छ है मामा, तपाईँको पनि स्वर्गै छ ठाउँ। कफी बगान ल है कान्छा लिनु पो थाल्यो, एकदम गजब छ हजुर यो त।
ल है दाजु, यस्तै छ, मिठो त छैन, त्यही पनि खाइदिनुहोस्।
अनि
दाजुले पनि दिन्छ।
ससेज जस्तै छ।
ल है दाजु,
सुँगुरको आन्द्रा।
बसेमा कुङ्सा आयो नि त।
बसेमा कुङ्सा रहेछ।
बसेमा कुङ्सा, सुँगुरको आन्द्रो।
हजुर
बेस्ट बेस्ट
दसको नि बेस्ट छ, बेस्ट।
कसो नुन के भयो?
राम्रो बारीहरू हेर्नु यो। अनि सुन्तला यस्तो राम्रो हुन्छ। हजुर सुरु भइसकेको छ।
के भएर घरमा बाबा आएको।
फिल्ममा हिरोले गिटी कुटेको अभिनय गर्छ देखिन्छ त साथीलाई त। कसो के भयो, ढुङ्गालाई लाग्यो? ल हेर।
दिन्छ अरे, रोज दिन्छ अरे।
अनि हिरोले अभिनय गर्छ नि गिटी कुटेको, सेम देखिन्छ के, तर रियल चाहिँ कुटेको होइन जस्तो।
ए रियल चाहिँ कुटेको होइन,
हो है, तर कुटेको उसले त त्यति हिन्सम देखिन्छ भने के हिन्सिम
हिन्सिमको त अनलिमिटेड नि
अनलिमिटेड डाटा प्याक भन्दा कडा है,
डाटा प्याक के हो अनलिमिटेड भन्छ नि त।
अनलिमिटेड। लगाइराख्नु
ल अब चाहिँ पिलरको लागि यो रिङ बनाउने काम हुँदैछ यहाँ है। चिया टल्लाएर अर्ग्यानिक तरिकाले काठ लडाएर काठमाथि राखेर यस्तो छ होइन।
चियाटा लामोमा त नपर्ने रहेछ नि त, अब छोटोमा चाहिँ पर्ने रहेछ कि
गाडी आइहाल्यो भने फेरि हटाइहाल्नु पर्ने हुन्छ। धेरै हामीले चाहिँ पक्रिवरी गरिँदैछ तारमा, नत्र चाहिँ ट्याट्ट खनेर दुईवटा चाहिँ घोचा गाडेर अनि मात्रै गर्नु पर्थ्यो।
अलिक हतारमा होइन।
यस्तो छ। ऊ अब बाइक आयो, अब हामीले छोडिदिइहाल्नु पर्ने हुन्छ। अब बाइक आयो, अब हामीले छोडिहाल्नु पर्ने हुन्छ।
त्यसले त कुटेरै बगाउँछ कि।
फेरि त्यसैले
काट्यो कि नकाटी नै भाँच्दैछ, दाउरा भाँचे जस्तो। डह्रो मान्छेले त जे गर्दा पनि हुन्छ नि फेरि। हाम्रो को को पो हौ,
जल्दा बल्दा युवाहरू स्कुलबाट आए।
को को पो तपाईँहरू नाम?
मेरो सुन्ने
अनि यता
अनुषा।
अनुषा, यताको प्रीति।
प्रीति।
ए ल, हाम्रो छोरीहरू स्कुलबाट अच्छा। ल बन्नु पनि सुरु भयो नि त यहाँ।
दुईटा माथि होइन।
हामीले यहाँ पिलरको लागि ठडाइ पनि सकेका छौँ। हाम्रो माइला भतिज पनि आइदिनु भएको छ काकाको ठाटी हिटी बनाउनको लागि भनेर यसो साथ दिन आउनु भएको छ। गिटी कुट्नु हुँदैछ।
काका यसो खाली हुँदाखेरि
हजुर, अनि तपाईँको ठुलो साथ सहयोग मिलेको छ माइला हजुर। अब हामी यहाँ सिमेन्टी बालुवा गिटी चाहिँ मुछ्नु लागेका छौँ हात्ती पहिलेको लागि। सिमेन्टी चाहिँ अब कति एक टिन हो दाजु?
एक टिन यहाँ एक फुल एक टिन लानुपर्छ।
ए अच्छा, ल हात्ती पहिले राखेर पनि अब फेरि बिमको लागि तल एउटा बिम सुरु गर्यो। यो पक्रेपछि फेरि यहाँ माथि एउटा बिम बसेर यहाँ चाहिँ चारैपट्टि बिम बस्छ।
हजुर अब एकछिन तर त्यहाँ मिलाएपछि गोर्खाले त
हजुर, दिदीबहिनीले झ्याप्प झ्याप्प गिटी कुट्नु हुँदैछ। हाम्रो नाना पनि आउनुभएछ।
फेरि ज्वाइँले भिडियो।
होइन, यो त हाम्रो स्मृति पछिसम्म रहन्छ नि त नाना। अब पछि के भन्छ कसो भइन्छ होइन, यसो रेकर्ड राखिराख्नुपर्छ, यसो गरेको थियो भनेर।
तर यो ढुङ्गै चाहिँ नहुने रहेछ, फेरि कतिवटा फुटिसक्यो।
यो फेरि एकदमै ऊ राम्रो ढुङ्गा हो, अनि यताको नर्मल ढुङ्गालाई त
हजुर, चल्नै रहेनछ ज्वाइँ। हजुर हजुर।
त्यसले फुटाइहाल्छ क्या, त्यही भएर पनि हो। खाजा
फुल खाजा चाम्रे, फुल खाजा, आलुदम, केराउको अचार।
फुलखाजा खानु हुँदैछ। काम गर्नु गोठाला गर्दै आउनुभएको कि माइला छोराको ठाटीमा आउनुभएको? दुइटै
ठाटी हेर्नु आएको, गोठाला पनि गरेको, गीत गाउँदै आएको।
दुइटै। ल गजब
कता गएको मेरो गाई?
है, कता उता पल्लोपट्टि, यता त आएको छैन क्या। ल हामीले लगभग यो रिङ पनि लगाइसक्यो, यहाँ पनि डिबिसी हात्ती पहिले लगाइसक्यो। भनेपछि चार कुना अब गाह्रो उठ्दैछ, गाह्रो उठेर चट्ट हुँदैछ है त। यो छ, यो किताब पनि निकाल्नुपर्छ। यहाँ चाहिँ आज पानी परेर फेरि मौसम यस्तो छ है, पुरै बादल लागिरहेछ है, पानी पनि फिसी सिसी पर्दैछ। हामी फर्मा ठोक्दैछौँ। यस्तो छ हालत, पानी हल्का पर्दैछ। यो चाहिँ जुम्रे पानी भन्छ क्या हाम्रोतिर, जुम्रे पानी परेर ठुलो पनि होइन सानो पनि होइन, सानो जस्तो लाग्छ तर बिस्तारै भिजाइन्छ, लफ्रक्कै भिजाइसक्छ। यस्तो छ। दाइले फर्माको लागि काठ काट्नु हुँदैछ, मिलाउनु हुँदैछ। माइला दाइको ठाटी चौतारीको लागि चाहिँ आज चाहिँ हामी तिनजना मात्रै छौँ। हजुर हजुर हजुर, गर्दैछौँ है, गर्दैछौँ। माइला दाजुलाई यता दाजै। ओहो, यहाँ पानीले त बर्बाद पार्यो है हामीलाई त गाँठे यस्तो भई। ल हेर्नुहोस्, हाम्रो काम यस्तो हुँदैछ, तर यो पानीले काम गर्नु दिएन है हामीलाई। दाजै प्लास्टिक ओडी ओडी गर्नु हुँदैछ दाजै। ल है बिजोग बनायो आज हामीलाई। यस्तो कुहिरो लागिरहेछ। ल हेरौँ, आमामामा बर्खा जस्तो भयो त यो चाहिँ चैतमा। हेट के हो यो पारा। ओहो बर्बाद जुलाका, बर्बाद जुलाका। अब यही टाइममा चाहिँ यसो खाजा नास्ता खानु पर्यो अनि रेस्ट गर्नुपर्छ एकछिन। पितालु खुवाइछ हाम्रो खाजा अर्ग्यानिक होइन त दाजु, दामी।
अर्ग्यानिक दामी छ।
यसको माउ चाहिँ रोप्नुपर्छ, बच्चा चाहिँ चट्टसँग।
यसको मान्छे म पनि
म दाइलाई राखिदिन्छु, हस् राखिदिन्छु दाजुलाई है।
भेटेर लागेको छ कान्छ। एउटा दुईवटा भेट्यो भने आजदेखि त फेरि फैलाइहाल्छ है।
हजुर, यो चाहिँ फेरि गाउँको यो चाहिँ स्प्राइट हो, गाउँको स्प्राइट डल्ले। यता चाहिँ यो चाहिँ म चाहिँ पानी आफ्नो, म पानी, दाजु जुस, यता पनि जुस नै हो, यता कोदोको जुस।
हजुर,
खाजा खाँदैछौँ हामी। पानी परेर बिजोग छ, कुहिरो लागेर गएको थियो, असार जस्तो भयो त यो त।
असार जस्तो भयो ठिकै। यो चाहिँ अब।
पिल्लर लगाउनु पर्नेछ, त्यही भएर चाहिँ हामी यहाँ खोल्दैछौँ फर्मा है त। अस्तिको पानी परेको दिन चाहिँ हामी यहाँ के अरे बिम लगाएर आएको थियौँ, रेन्टल अहिले लगभग जाम भइसकेछ, त्यही भएर हामी यसलाई खोल्दैछौँ दाजु र म चाहिँ।
आज हामी दुई तिनजना मात्रै भयो जस्तो छ। यस्तो भयो। अब फेरि यहाँ हामीले पिलरको लागि पनि यो गरिसक्यो, ठडाइसक्यो। अब लेभल यसरी मिलाएर यस्तो मिलाएर हेर्नुपर्छ। यो स्काफोल्डिङबाट विदेशमा स्काफोल्डिङ काम गर्दा लिएको चिज काम लाग्यो। यहाँ लेभल यस्तो उठाएर टक्क यत्तिकै मिलाउनुपर्छ। तर मसला लगाएको छैन। मसला लाउनुलाई चाहिँ यहाँ मसला फिट्दैछ हाम्रो साइला भतिज र हाम्रो दाजैले।
लो अङ्कल आएको होला होला जस्तो देख्दैछु है, केही होला होला
कालो कालो हुँदैछ।
के होला होला जस्तो हुँदैछ अङ्कल।
ल ठिक छ। माइला अङ्कलले के भन्दैछ अरे? अच्छा आज आछ अरे। के गर्दै हुनुहुन्छ हौ आमा?
रोजगारी काम त हो के र, यहाँ बुढी मान्छे
रोजगारी। माइला छोराको ठाटी हिटीको लागि चाहिँ गिटी कुट्नु हुँदैछ होइन त?
पढाइ गिटी कुटेको हो,
अच्छा आमा,
मेरो बनाइदिनु पर्थ्यो, छोराको बनाइदिनु पर्यो।
ए यो अब आफ्नो लेखान्त, आफ्नो लेखान्त आफ्नो तोकेर आएको आयुहरू पुरा गर्न जानुपर्छ, त्यो भनेर हुँदैन।
यस्तै भाग्यमानी छु म।
बुढाले कोदालो पनि लगेछ होइन?
पानी ढिलो आयो त यार। हो र?
कोदालो पनि देखिँदैन त।
ए डल्ला ठोक्नु लागेछ बुढोले यहाँ रे। थुक्का हाम्रो ल्याउनु थियो, बर्बाद भइगयो नि।
अब कोदालो त मजाले ठोक्थ्यो।
यसको चाहिँ बाहिर थपिने भयो है पहिलेको भन्दा, किनभने यो ठुलो खालको छ नि त, तल भ्याकुते छ, माथि चाहिँ ठुलो छ, त्यो भएर ओभर बाहिरबाट खाँदिने हो क्या।
अँ हजुर, बाहिर खाँदैन भयो। बेन्डिङ पावर त राम्रै हुन्छ।
त्यो रड चाहिँ बिचमा पार्नु पऱ्यो है। ल हाम्रो चाहिँ ढुङ्गा नपुग्ने अवस्था भयो, त्यही भएर हामी ढुङ्गा फोड्दैछौँ साथीहरू।
ठुलो छ खै त मामा, तलबाट चाहिँ हुन्छ कि त? तलबाट
निकै ठुलै रहेछ।
लडेको।
हस्
यस्तो ठुलो ढुङ्गालाई त म पल्टाउनु भन्दा पनि बोक्राउँदा बोक्राउँदै
हजुर
बोक्राइसकेपछि अनि
सजिलो। दुई पैसा पारेर सकिगयो नि। ए त बिस्तारै दाजु हान्नु पर्यो।
हो मामा, नप्चासिले यहाँ
चपचसी
लम्बा म आइदिन्छु के भन्दा
लियोना पाचेना पुगेकै हो त।
चाप्चासिली गर्नु पऱ्यो नि। हान हान्नु।
खाजा लिएर आयो
यो मुला खुकुरी के ठुलो छ?
सानोले फेरि।
पसिनै पसिना भयो यति आउँछ नि।
है छोराछोरीहरू गर्नुपर्छ है।
ल ज्वाइँ चाँडै ज्वाइँ पायोस्, हामीले रक्सी खानु पाऊँ। त्योभन्दा आशीर्वाद के दिनु अरू।
कसले अट्छ?
आयो डिउ पनि लिएको। ल धन्यवाद।
पानी त नि यहीँ पाउँछ होला, म त नदिने त अनि।
मलाई चाहिँ नपस्क है
खान्छ किन खानु न, साह्रो खुरुको खानु है, सबै खोइ त्यो ल्याउनु ल्याउनु।
दाजु, एकछिनमा खान्छु।
अनि उता झरिसकेको थियो त माथि राजानी उता त
चाम्रे किन
भैँसी काट्छ अरे भनेर।
आज धेरैजना झुकिएछ।
आज चाहिँ काट्नु पर्ने थियो रहेछ कि, अब भोलि दिँदैन बुधबारे,
आलु दम
भोलि पो काट्ने भन्दैछ फेरि।
भोलि पनि बुध।
अब बार चाहिँ सुनाउ।
ल हाम्रो यहाँ अब पिल्लर उठाएर पनि हामीले डिबिसी यो के अरे हाम्रो ढलान गरेर पनि ढलान चाहिँ हामीले एकदम स्लोपमा राखेको छौँ, यता पुरै नापी नापी राखेको छौँ हामीले, यो पानी यता बगोस् भनेर हामीले यसमा पनि पछि यसलाई काटेर स्लोप बनाउनु पर्नेछ। अनि पिलरहरू सबै राखेर अब हामीले यहाँ गाह्रो लाग्यो। जुन बस्नको लागि चाहिँ पुग्न लाग्यो भने अब यहाँ ठड्याउनुको लागि चाहिँ अर्को स्टेप काट्नुपर्ने हुन्छ। र मैले चाहिँ के सोचेको छु भने यहाँनिर चाहिँ दाइको यस्तो हाम्रो चिन्डो वाबुरी छिबुरी पनि भन्छ, त्यो राख्ने विचार गरेको छु। अनि त्यसको भुँडीमा चाहिँ चट्ट हाम्रो दाइको किताब बस्छ, त्यो सोचेर मैले चाहिँ यो बनाएको छु है त। फलामको यसरी बनाएर चाहिँ तयार पारिसकेको छु। अब यसको चाहिँ चट्ट हामीले त्यहाँ राखेर डिजाइन बनाउनु पर्नेछ है त। ल हेरिदिनुहोस्, वाबुरी छिबुरी हाँसी चाहिँ नदिनुहोस् है फेरि यस्तो देखेर। यस्तो बनाइसकेको छु मैले है, तयार पारेँ, उहाँले लाउँदै हुन्छ। यो लाउने विचार गरेको छु। अब हेरौँ कस्तो हुन्छ पछि डिजाइन, तपाईँहरूलाई म फाइनल कस्तो हुन्छ म त्यो देखाउने नै छु। राम्रै बन्छ भन्ने आशा छ होइन दाजु?
फाइनली पक्कै राम्रै हुन्छ, अवश्य पनि राम्रै हुन्छ, बनाउनुपर्छ।
राम्रै बन्छ भन्ने पूर्ण आशा विश्वास गरेका छौँ। हामीले वाबुरी छिबुरीको लागि पनि यो राखिसकेको छ है फलामको रड। हामीले चाहिँ यहाँ पुरै डिबिसी गरेको छ है, सिमेन्टेड, सिमेन्टी लगाएर चाहिँ पुरा यसलाई जाम गराएको छौँ हामीले। भनेपछि यस्तो बनाउँदैछ, पछि कस्तो हुन्छ डिजाइन हेरौँ। यहाँ पनि भयो भने टक्क केराको पात लगाएर यस्तो यस्तो बनाउँ कि भन्दैछु, सोच्दैछु म। यो पनि अब मेरै आइडिया हो, कसरी हुन्छ है त। ल ल ल ल दाजु ल है त, छुट्टी गरौँ आज। ल हाम्रो फाइनल्ली लगभग डबल गाडो पनि अब सकिन लाग्यो भने यहाँ चाहिँ किताब बस्छ हाम्रो, यस्तो बन्दैछ। यो भिडियो चाहिँ म फेरि 9-10 दिन भयो काम गरेको हामीले, तर एउटै भिडियोमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण देखाउन कोसिस गरिरहेको छु है त। मैले पार्ट्स पार्ट्स देखाउन चाहिनँ, त्यही भएर बेला बेलामा भिडियो पनि बनाउँदै यसरी लगाउँदैछु। अब भोलि चाहिँ हामी यो प्लास्टर आज सकिन्छ होला ढुङ्गा गाह्रो, अनि प्लास्टर लाउनुको लागि चाहिँ पानी पऱ्यो भने बर्बाद छ, फेरि 6-7 दिन भयो पानी परेको भएछ है, अनि पानी पऱ्यो भने त प्लास्टर गाह्रो हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ हामी भोलि यो लाउँछौँ, छाना लाउँछौँ है। छाना लगाइसकेपछि बल्ल हामी प्लास्टर यो चाहिँ गर्नेछौँ, हेर्दै गर्नु होला। ल अब फाइनली हामी चाहिँ आज टिन माथि ठोक्ने धुरी बनाउने भनेर चाहिँ सबैजना आएको छौँ है। यो किनभने पहिले प्लास्टर गऱ्यो भने पानी पऱ्यो भने, अचानक पानी पऱ्यो भने चाहिँ यहाँ सबै प्लास्टर बगाइलान्छ। त्यसकारण हामी यो पहिले टिन ठोक्छौँ। टिनको लागि चाहिँ तयार भइसक्यो। हामीले टिन नपुगेर भर्खरै एउटा टिन फेरि थपेको छ है, लिएर आएको छौँ भने हामीले यो भाटा पनि ल्याइसकेको छौँ, 12वटा छ भाटा। यो हाम्रो टेका है। अनि यतातिर यो भ्याल्सीको लागि यो अस्ति माथि सुनेपा दाजुले सबै काट्नु भएको यो भ्याल्सीको लागि यो भयो। यो तिनवटा, ऊ यहाँ तिनवटा छ, 6वटा यो चाहियो। अनि अरू पनि काट्नु पर्ने छ यहाँ है त। त्यही भएर भरे धुरी कस्तो बन्छ तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नु होला। ल हामीले यो पुरै बलहरू ताछेर काटेर है यसरी ए धुत्तो माउलीहरूको धेरै नै उ गरियो आज। त्यही भएर हामीले फ्रेम पनि बनाउनु सुरु गरिसक्यो। आज फ्रेम मात्रै तयार पाऱ्यो भने भोलि काँटी ड्याङ ड्याङ ठोक्ने हो।
सहभागी संयोजक सबै छौँ।
हजुर सबै गाउँले दाजुभाइहरू हुन्छ,
सिरानबाडामा आज मिटिङले गर्दा साइलाले पनि यहाँ सिरानटोले साइला पनि काम गर्नु भ्याइरहेछ।
भ्याउनु भयो, खुसी लागेछ। विशेष हाम्रो माइला दाई खुसी भइरहेछ, ल है मेरो भएर आउनुभयो भनेर।
मेन त उहाँ नै हो।
हजुर यसो लानु हाम्रो दाजुले काँटी ठोक्नु हुँदैछ, तल यो पक्रिनु पर्छ होला कि यो चाहिँ यो ढल्दैन क्या। हजुर आहा भन्दा भन्दा गइहाल्यो नि।
अझै सक्छ नि अझै भयो,
रड बङ्ग्याउने काम पनि हुँदैछ हाम्रो।
पाइप छोटो भएर मात्रै हो।
रड बङ्ग्याएपछि कराप झ्याप
भेडाको सिङ जस्तो भयो। त्यति नै हुँदैन रहेछ।
हुन्छ हुन्छ त। ए गजब, त्यत्रो चार चारवटा काँटी लाग्छ अनि चाचारिन्छ त्यो पनि। अब यता र उता
ल्याप्पै बनाएर ल।
ल्याप्पै ल्याप्पै।
गौरव
गोरा
झ्याप्पै हौ झ्याप्पै। आफै तान्नु आफै।
वाहे त तिन तला त
त्यो पनि न्याउनु नै भयो।
कति छ हेर्नु, रड हेर्नु पहिले कति छ त्यो अनुसार। ल हाम्रो लगभग धुरीको लागि काठहरू सेट गरिसक्यो। दाइले भ्याल्सी ठोक्दै हुनुहुन्छ। भ्यालसी भ्याल्सी यस्तो के हो इन्जिनियरिङ मेरो, हेड मिस्त्री हाम्रो दाजुहरू। यस्तै छ। काटी दिउँ त दाजु यहाँको लागि कति चाहिन्छ ल आफै थुत्नुहोस्,
अहिले लिएर आउँछु है त म।
एउटा मात्रै ल्याउँदा पनि हुन्छ होला।
दुईवटा सानो पनि हाल्नु पऱ्यो।
हुन्छ
सानो एउटा हुन्छ।
भयो, कर्याप झ्याप पारिदिउँ त। कस्तो गाँठो त हरियोमा त फुटिहाल्दो रहेछ। ल फाइनली हामीले यो टिन पनि ठोकिसक्नु लाग्यो, ठोक्नु हुँदैछ। यहाँ दुईजनाले तल भाउजूले दाउरा काट्नुहुँदैछ आरामले। हान्नुहोस्। ल अब हाम्रो लगभग सक्नु लाग्यो है त। माइला दाईको चौतारी लगभग फिनिस हुनु लाग्यो, हाम्रो सकिनु लाग्यो। यसरी बनाउँदैछौँ। अब ऊ त्यहाँ छोप्ने लाउनु पर्छ यहाँनिर। यहाँ हाम्रो किताब पनि बसिसकेको छ। किताब अब यसलाई प्लास्टर गरेर यस्तो मिलाउनु पर्छ। अब पो गाह्रो हुने भयो त, माथि डाँडा बस्नुपर्ने भयो दाजु, घोडा पाडेर पख्न पख्ने त ऊ काइँला उडाउँछ उडाउँछ है। तिम्रो चप्पल खोल्नु पर्थ्यो कि? हँ, चिप्लो भने त बर्बाद हुन्छ त काइँलो।
फेरि तेल छ कि
अँ मेन समस्या त्यही भयो क्या।
छोड्नु त यता बसेर लाउँछ।
छाना लगाइसकेर पनि हामीले प्लास्टर अब सुरु गर्नु थालियो, सुरु गरियो है त। अब प्लास्टर सुरु गरिसक्यो। दाइले वाबुरी छिब्री बनाउनु हुँदैछ। त्यसलाई चाहिँ माथि टाउको पनि निकाल्नुपर्छ। अब म चाहिँ यो पुतली छानाको टिन काट्नु पर्यो। पानी चाहियो दाजु?
पक्कै पनि
ए
यो पानी दिनु कान्छा,
ल दाजु
त्यो फोन बोल्नु मजाले। त्यो
हस्, फोन बोल्नु होइन, तपाईँको यहाँ भिडियो बनाइदिँदैछु राम्रो। यहाँ मसला मुस्नु हुँदैछ। वाब्री छिब्रीको अब यस्तो गोलो उठाउनु छ, यस्तो गर्नु छ, टाउको गोलो बनाउनु पर्ने छ, निकै छ त्यसलाई। अब हाम्रो काम त। ल हाम्रो प्लास्टर पनि लगभग लगभग हाम्रो सकिनु लाग्यो। यसरी अब यसरी प्लास्टर चाहिँ हाम्रो लगभग लगभग सकिनु लाग्यो। यता वाबुरी छिबुरी हाम्रो पनि यो पनि लगभग बनिसक्नु लाग्यो। अब यसलाई सेप हल्का हल्का अलिक पछाडिपट्टि निकाल्नु छ। अनि माथि चाहिँ मैले त्यहाँ चाहिँ टिनको काटेर चट्ट केराको पात जस्तो बनाएर त्यहाँ चाहिँ हरियो कलर लगाइदिएर चट्ट बनाउने हो। यहाँ दादालाई आज अब हाम्रो बाँकी भने यति यति छ, आज लगभग सकेर हाम्रो दाजुहरूलाई चाहिँ बिदा गर्नुपर्ने अवस्था आइरहेछ मैले। ल हाम्रो फाइनल्ली लगभग प्लास्टर चाहिँ सकियो नै भन्दा पनि भयो। अब गोलाहरू पनि लाउनु बाँकी छ है। हाम्रो गोला र ऊ चाहिँ भोलि हामी लाउनेछौँ। आज चाहिँ अब किन भोलि त अब भिजाउनु पर्यो नि त, यसलाई नभिजाइ त भएन फेरि होला होइन।
हजुर हजुर, भिजाइराख्नुपर्छ एक हप्ता जति।
ल वाबुरी छिबुरी चाहिँ हाम्रो यो है। ल हेरिदिनुहोस् कति दिनमा सकियो अरे दाजु?
15 दिनहरूको लिएको ठ्याक्कै 15 दिनमै आज
होइन देउताकै बोली भयो नि त टक्रक्कै।
देउताकोले मैले अनुमान गरेको चाहिँ त्यति थियो क्या, यतिजनाले 15 दिनमा चाहिँ रेडी हुन्छ नै भनेर अनुमान गरेको ठ्याक्कै नै पो पुग्यो त है।
हजुर हजुर हजुर, निकै निकै सङ्घर्ष गरियो है दाजु। बिचरा यो बाइकले नि यसपालि धेरै दुःख पायो। लगभग 15-20 चोटि होला, 20 चोटि त मैले बालुवा मात्रै यहाँ कसेर बोकेँ होला है। अनि सिमेन्टी त्यति नै बोकियो। अनि फेरि के भन्छ गिटी पनि त्यति नै बोकियो। बिचराले यसले गर्दाखेरि धेरै साथ सहयोग भयो। यदि मान्छेले बोक्नु परेको भए के हालत हुन्थ्यो गाँठे। उहाँ पारी गाउँदेखि हेर्नुहोस् त, गाउँबाट धन्न यो थियो र बिचराले धेरै साथ सहयोग भयो। 22 के अरे 7 वर्ष भयो नकिनेको पनि, बिचरा कति कुदोस् त। ल आज चाहिँ हाम्रो यहाँ अब घोला लगाउने काम हुँदैछ है। यसलाई चाहिँ चट्ट घोला लगाएर चिल्लो पार्ने काम हुँदैछ है त। पुग्यो है।
अलिकति भएको छैन, डबल फुट हान्नुपर्छ।
हजुर
यी नै अब मेरो नजाने त
ए ल ठिक छ, दाजुहरूले बनाउँदैछ है।
डबल पिङ हान्नुपर्छ।
चट्टसँगले साँच्चै मैले यहाँ अब यहाँ चाहिँ टुप्पामा चाहिँ हाम्रो केराका पातहरू जस्तै धार्मिक थान अथवा पूजा गर्दाखेरि वाबु छिबी राखेपछि माथि टुप्पामा चाहिँ केराको पात अथवा केही केराको पात विशेष हुन्छ लगाउने चलाउने हुन्छ माथि दुलोबाट। त्यहाँ चाहिँ म फेरि त्यो डिजाइन पनि बनाउनु पर्नेछ। बनाएर नि हरियो कलरको जस्तै रुखहरू हरियो छ नि त्यस्तै यहाँ हरियो कलरको राखिदिनु पर्नेछ। कलर गरेर त्यो पनि गर्नेछु। अब हेरेर कस्तो हुन्छ हेर्दै जाउँ। ल सक्यो है चट्टसँगले वाबुरी छिबुरीमा अब त्यहाँ त्यसको हजुर त्यो सबै सफा गर्नु छ।
आज अन्तिम फिनिसिङको दिन।
ल काम सकेर अब दाजै चट्टसँगले भाँडाकुँडा सफा गर्नु थालिहाल्यो नि त दाजै
हजुर, अब यो भाँडाको पनि अब काम सकियो, अब यसलाई पनि नुहाइ धुवाइ गरेर
पऱ्यो अब। ल सबै सरसामानले बिदा पायो होइन दाजै आजदेखि। ल अब यस्तै छ, यहाँ घरतिर जाँदैछौँ है। पारी गाउँतिर पुरै बत्ती झलमल्ल बलिसक्यो, त्यसकारण हामी जान्छौँ अब तिनजना बाइकमा एकैचोटि। आज यसो उहाँहरूलाई बिदाई कार्यक्रम पनि गर्नु पर्यो। यत्रो माइला दाईको ठाटी चौतारी बनाइदिनु भएको छ, उहाँको भार नलागोस् भनेर यसरी हामी जान्छौँ हामी।
बिहान आएर ल ल ल 5:30तिर आएर भिजाउनुहोस् न,
हस् हुन्छ, म आएर भिजाइदिन्छु नि।
त्यो सबै भिजाएर सर।
हस् हस् दाजु, हस् म भिजाउँछु।
होइन के भन्नु भने कति भयो जान्दैन।
कति दिन भयो तपाईँलाई काम गर्नु भएको भनेर सोद्धा भइगयो नि त हो।
ल हाम्रो चाहिँ आज माइला दाईको ठाटी चौतारी लगभग बनाइसक्यो र उहाँहरूले चाहिँ धेरै अब परिश्रम गरिदिनु भयो, मेहनत गरिदिएर बनाइदिनु भएको
ऊ नै गीत चाहिँदैन नि त। जाने भयो नि
हजुर, जान्छ
छ। त्यही भएर भार नलागोस् है दाईको भाइको भनेर चाहिँ यसो गरिँदैछ।
कहाँ लाग्नु, अब यो त गर्नै पर्ने काम
त्यही भएर
अनि यसो
तिमी यहाँ
सिप त त्यति राम्रो नभए पनि अब यसो जाने जति गरिएको छ, अब
ना बाबा ना। हजुर
अचम्म बनाइछ।
जसै दिनुहोस् होइन बाबा।
के भन्नुभयो?
कान नसुन्ने मान्छे।
नबोलाउनु है होइन। साह्रोमा हो साह्रोमा
पासुङ होसुङ न इनाचीमा पो पासुङ चाहिँ खो।
पासुङ चाहिँ आसो खैनीको पासुङ होसुङ
आसो नातिमा वा आसो यो थाला पेका देउम काला हो नको होसुङ ताङा सुङको ओको पनि होसुङ हेको।
नातिमाले दिनुभयो। हजुर हजुर, होसुङ त छ नै। अब होसुङ केही थाहा भएन। अब सिधै भन्दाखेरि तपाईँहरूलाई माइला भाइको अब ठाटी हिटीको लागि तपाईँहरूलाई हामीले दुःख दिएको थियौँ।
हजुर,
अब हामीले अब जान अन्जानमा बा यो भएन त्यो भएन भनेर बा वचन पो लगाइयो कि हजुर होइन, त्यो छ भने चित्त नदुखाइदिनु होला। अनि माइला भाइको एकदम मन चित्त शान्त होस्, त्यही भएर तपाईँले एकदम मेहनत गरेर बनाइदिनु भएको छ। त्यसको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई। त्यही भएर तपाईँलाई चाहिँ माइला भाइको भार नलागोस् है भनेर यो चाहिँ तपाईँहरूलाई शिर उभ्याउने ल है माउलीलाई यसो है, त्यसको लागि मात्रै।
अब
यता पनि भन्नु।
हेर्नुहोस् हजुर।
हजुर
आशा काँगा बुढा चिरङ्गा।
हजुर भन्नुहोस् है। अब हामीलाई त अब होसुङ त थाहा छैन।
अब पासुङ भइसके
भोलि आज पैसा फेरि छैन अरे।
हजुर भयो।
अब त्यो लिएर त लाई पठाएको छ।
ल मामा भोलि म पनि पुगेर आउँछु उताबाट होइन, तपाईँलाई साह्रो गरेर सघाउँछु।
18,000 यहाँ बुझाउ त। यहाँ बुझाइदिउ त 18,000।
ल
खै एउटा के फुलसुल के छैन
फुल
यहाँ राख्नु, शिरमा लाउनु मिल्दैन तपाईँहरूलाई।
यहाँ। हजुर दिक्क भन्दाखेरि भान्जा लगाइदियो बेला।
ल
यहाँ चाहिँ 18,000 छ है।
18,000 है दाजु।
ल भान्जाले लगाइदियो सिमा लगाइदियो भने मलाई नि नाइ भनिदिनु होला।
हामीले रिस मान्नु भयो होला,
बाबाको बाबै 18,000 अरे।
यता सुन्नु है के भन्छ,
हुन्छ
हजुर यहाँको हजुरहरूलाई लु।
रिस मान्नु भयो होला, ढिलो गर्नुभयो होला, भन्नुभयो होला,
हजुर लु है
भनेको छैन
ढिलो मिस्त्रीहरूले ढिलो गर्यो
छैन छैन,
यता सुन्नु है आमा।
हाजिरामा
हजुर,
सुङ्खा त्यस्तो भयो होला।
भएको छैन, भएको छैन।
त्यो गइनाको त्यस्तो छैन छैन।
अब तपाईँहरू हुनुहुन्थ्यो र गरिदिनु भयो।
हामीले पनि दुःख गरेर
हजुर
मेरो माइला छोराको
गरिदिएको छौँ।
हजुर
अब पक्की घर,
हुन्छ, ल
हजुर हजुर
पक्की घर तोर्को छ भने अझै पनि त्यो
र त हुन्छ,
हजुर
धर्मशाल ठाटी
हजुर
धर्मशाला यो त अब जुगुङ जुराले।
हिटी
हुन्छ,
हजुर साँचो।
सबैजना बसोस्, शीतल खाओस् होइन।
हजुर,
अझै धारा ल्याइदिनु पर राम्रो हुन्थ्यो।
मैले पनि त्यो सोचेँ, अनि अब त्यो पानी भएदेखि अझै
अब के गर्नु, हुन्छ ल।
ल हस्,
राम्रो हुन्थ्यो।
त्यो पनि बिस्तारै गरौँला,
तपाईँहरूले गरेको तपाईँहरूको भान्जा हो, मन
त्यो कान छाक्नुहोस्।
एकैचोटि हुँदैन नि त।
नदुखाइदिनुहोस् है, दुःख
हस्।
आवेशको त्यो त हुँदैन,
के दुखाउनु
नपरिदिनुहोस्। हजुर
दुखाउनु हुन्छ हुँदैन
यत्रोको
मलाई
नि त नि।
होसुङ, यो होसुङले करोड रुपियाँ छिन्छ।
अनि उहाँले
यो होसुङ भनेको सानो कुरा हो।
हजुर
अघि एकचोटि काट्दाखेरि दुई बजा रक्सी राखेर तपाईँलाई थाहा छैन, दुई बजा रक्सी ल है म गल्ती गरेँ भने
हजुर
मिलिहाल्थ्यो।
ल छोडिदिन्छु।
हजुर
हजुर
यो भनेको सानो कुरा होइन नि त।
म त धेरै पो छ त यहाँ त हजुर
हजुर हजुर
ठिक, एकदम राम्रो।
हजुर
हस् फुपू
हजुर
ल है
नमस्कार।
हजुर
हजुर।
अब मेरो परेशान लिए तर भाना भान्जाको नहुने थियो
भाइहरू हजुर।
होइन, त्यसो भन्नु हुँदैन।
मैले होइन,
यता यसो तपाईँहरूलाई भाना भान्जाको हजुर
अब नदी त धरै दिनुहुन्न, अनि अब त्यो त उहाँहरूले पनि फेरि धर्मशाला
एक दिन दुई दिनको पो श्रम हुन्छ त।
अनि
भोलिसम्म श्रमदान दिन्छु।
मैले फुटाएँ है त। ल मामा, ल यसो अब डुङमा पर्छ होइन?
हस् ल
अन्त आसो
हजुर
हिटी पाठी आसो आमका फुपा आइवा
हजुर हिटीपाटी तयार गरियो।
यो त सबलाई सिधै गर्नु त काका साका सबै।
हजुर हजुर
पाङासा आसो
के भयो सोध्नु
एक बिहान खानुपर्छ भन्छ
मामाको
यो त कोदो कोदोको
भयो।
किन?
यी हाम्रो यहाँ छ नि अर्ग्यानिक।
ए त्यो पनि आफ्नो आफ्नो हो।
काहीँले खुवाउन
ल यता खै भिडियो यसो
मामाले नदिँदा फेरि म खाने भयो।
ए कहाँ मलाई अचम्म यस्तो कुरा चाहिँ सरी ल।
तपाईँलाई अब यो त आन्दाको हुँदैन नि सबैको।
आमामा म
पासुङलाई
अनि यहाँ भतिजले यहाँ काकालाई
छोडिसकेका मान्छे यस्तो कहाँ हुन्छ त फेरि आमै
होइन, त्यो फेन्टो देखाएको ठाउँमा त मान्दैन कि।
त्यसो हो के थाहा त हो फेरि।
गाह्रो छ।
सार्नु न तपाईँ, सार्नु।
फेरि बोलेको पनि बुझ्दैन।
ल चेस, आज चेस हाम्रो माइला दाजैको अब पर्मानेन्ट ठाटी चौतारी।
यो हाम्रो माइला ठाटी चौतारी यो चाहिँ जुगुङ जुग पुस्तो
हजुर
ठाटी हिटी भन्छ,
पुस्ताले हेर्ने
ठाटी हिटी।
पौवा हिटी हुन्छ क्या यस्तो
हजुर सम्झना रहिरहन्छ
लागि गरेको
ल चेस गरौँ।
होइन।
ल दाजु चेस।
लु है त पराली सबैजना
ए ल हाम्रो दाजैको, ल
भन्छ तपाईँको
हस् हस्
हाम्रो दाजु
पैसा अलिकति थाप्नु।
पानी ल्याइदियो।
खुसी।
म कुकुरलाई रिमरिम थाहा छ क्या तपाईँको आमालाई रिमरिम थाहा छ।
धेरै धेरै दुःख गर्नु। भर्मानको पालामा
लामघोराबाट चिन्ता बसेर तलबाट जानुहुन्थ्यो म सानो थिएँ।
ओखला नरुङ गयो, तर धामीहरूलाई त्यति बेला छैन 5 रुपियाँ थियो है,
अनि तर बोल्नु चाहिँ छैन मलाई, अब बोलिन नै होला अब के थाहा
5 रुपियाँ होइन अहिलेको जमाना। घर त 300 रुपियाँ बनाउँथ्यो भनेपछि त अनि धन्न 5 त धेरै भयो।
छैन अहिले पो लाग्छ पैसा, त्यो बेला थिएन।
70 कतै।
यो अस्ति भत्कायो नि त नरेम्पा कोपाको
हजुर
हजुर
मैदानेले 1 रुपियाँमा बनाएको।
भर्मानको मूल ढोले गुरुङ गेम्पा,
मैदान भनेको चाहिँ को हो?
तपाईँहरूकै दाजु
मैदाने भनेको कुलेको फुपा कि बाबा
त्यो गुरुङ गेम्पा
ए हो।
तपाईँहरूकै दाजु बाबै होला हौ, बाबै।
उताबाट त।
एक।